यहाँ जनताको गल्ती हुँदैन। भोलिको दिनमा जनता त मानेको पातको थोपा हो भनेर मैले अघि भनेको छु नि। जनताले जे जस्तो प्रकारले सहयोग गर्ने कामहरू जानेको अनुसारमा गरेको हुन्छ, तर यो चिजलाई एउटा संवैधानिक प्रकारले सठिक प्रकारले एउटा दिशा निर्देश गर्नलाई धेरैभन्दा धेरै मानिसहरूको योगदान रहेको हुन्छ। तर चुप्पो लागेर हामी घरभित्र बसेर एनालाइज गरेर हामी त छौँ है, हामी त छँदैछौँ, भोलिको दिनमा राम्रो होस् भन्ने कुराहरूमा पर्खिरहेको हुन्छ। त्यो चाहिँ भोलिको दिनमा समाजको लागि, क्षेत्रको लागि ठुलो घात हुन्छ। त्यसले गर्दा अहिलेको समयमा त तपाईँहरू दिन रात एक गरेर सङ्गठनलाई बनाउनु हुँदैछ। यो सङ्गठनलाई बनाउनुमा बिमल गुरुङ यहाँ एमएलए हुनुको लागि होइन, एमपी हुनुलाई होइन है, मान्नुहोस् है। मैले यहाँ म मेरो गोर्खा जनमुक्ति मोर्चाको एमएलए एमपी बनाउन होइन, मैले यहाँ यो कसरत गर्नुको, मेहनत गर्नुको मेन उद्देश्य के हो भने भोलिको संवैधानिक समाधान, पहाड तराई डुवर्समा संवैधानिक समाधान यो पहाड तराई डुवर्सलाई हुनुपर्छ भन्ने कुरोमा छौँ। अब यो संवैधानिक समाधान भन्ने कुरो धेरै अगाडिदेखिको हामीले चर्चामा ल्याएको हो, तर धेरै कुरो चाहिँ क्षेत्रीय दलहरूले होस्, राजनीतिक दलहरूले होस्, नेसनल पार्टीले होस्, यसलाई चर्चामा ल्याउनु सक्नु भएन। जानेर बुझेर पनि उहाँले चर्चामा ल्याउनु भएन। यो चर्चामा नल्याउनुमा ठुलो दोषारोपण पनि लाग्छ उहाँहरूलाई, ठुलो दोषारोपण। किनभने हामीलाई थाहा छ, उहाँलाई प्रशस्त मात्रामा थाहा भएर पनि बुझेर पनि आज किन अगाडि आउँदैन, फिल्डमा आउँदैन, किन भन्दैन मान्छेलाई, किन जनाउँदैन? भारतीय जनता पार्टीले पनि जनाउनु पर्ने हो, यहाँको हरेक मानिसले जनाउनु पर्ने हो, तर किन जनाएको छैन? नजनाउनुमा के चाहिँ अब अर्थ लुकेको छ, के रहस्य लुकेको छ? हामी त बताइरहेको छौँ। यहाँ इन्टरलोकेटर आउँछ, इन्टरलोकेटरले प्रशस्त मात्रामा कुराहरू सुन्छ, बुझ्छ, उहाँले जनाउँछ भन्ने कुरोमा स्वागत मोक्तानज्यू पनि, उहाँ पनि इन्टरलोकेटरसँग बात गर्नुभएको, अनि उहाँलाई थाहा छ, उहाँलाई थाहा छ इन्टरलोकेटरले के के कुरा गरे, कुन कुन विषयमा कुरा गरे भन्ने। अनि तपाईँको गाउँघर घुमेर समस्याको समाधान पनि मैले जे सक्छु, कसैको च्यादर फेरिदिनु पर्छ, कोही गरिबलाई हेरिदिनु पर्छ, कसैलाई सेवा गर्नुपर्छ, कोही बिमारीलाई आज इलाज गर्नुपर्छ, त्यो चिजहरू आज मैले देखेको कुराहरू म गर्दै लानेछु। कहिले पनि म छुटाउने छुइनँ। पहाडको मान्छेलाई अलग्गै, डुवर्सको मान्छेलाई अलग्गै, तराईको मान्छेलाई अलग्गै, एउटा सामान्य प्रकारको एउटा मैले राजनीति गरेको छु। तपाईँलाई पर्दाखेरि म छु, मलाई पर्दा चाहिएन, तर तपाईँलाई पर्दा, तपाईँलाई दुःख पर्दा चाहिँ म अलवेज छु। र धन्यवाद सबैलाई, नमस्कार।
जय गोर्खा सम्पूर्णमा। अहिले भने हामी ओत्लाबारीबाट सिधा प्रसार गोर्खा जनमुक्ति मोर्चा फेसबुक पेजबाट लाइभ प्रसार गरिरहेका छौँ र तपाईँले भर्खरै मात्र देख्नुभयो अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको लाइभ प्रसार।
र हाम्रो सिनियर रानी मोर्चाका दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि अध्यक्ष महोदयलाई ढोका लगाएर सम्मान गरिदिन अनुरोध गर्दै हुनुहुन्छ र अघि आएर सबैले खदा लगाइदिनु।
र फेरि पनि हजुरलाई म यो जानकारी गराउन चाहन्छु कि हामी गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान बिमल गुरुङज्यू जनमुक्ति मोर्चा पेजबाट लाइभ प्रसार गरिरहेका छौँ र यहाँनिर अहिले भने हामी ओत्लाबारीबाट सिधा प्रसार गरिरहेका छौँ।
एकछिन ल, एकछिन पालै पिलो ल, पालै पिलो दाजु। दाजु सबै हाम्रो तोरीबारी शाखाको ल, यो तोरीबारी शाखा सबै आउनु छ। बोलाउनु ल, बोलाउनु बोलाउनु। तोरीबारी शाखा पछाडि उभिनु त, उभिनु त।
तपाईँले त्यहाँबाट छोडिदिनुहोस्।
भाउजू यहाँ बाग्राकोटको हुनुहुन्छ दाजु, हामी बाग्राकोटको, बाग्राकोट सबै बाग्राकोट, यता बाग्राकोट।